हेलो, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो यो विनोद किराँत पेजमा है। र अहिले घरि चाहिँ म तपाईँहरूले देखिरहनु भएको छ है, बाख्राकोटको यो जो मिनामोड भन्ने जग्गामा छु है। यही हो चोक चाहिँ, यहाँ उँभो चाहिँ बाख्राकोट जाने है। यो चाहिँ अब डल्लै तपाईँहरूको लाइन होटल हो है। के नाम हो तपाईँको?
हजुर, मेरो नाम अमृता शर्मा हो।
अमृता शर्माजी।
हजुर।
यहाँनिर चाहिँ तपाईँको जुन यो रेस्टुरेन्टमा चाहिँ के के पाइन्छ?
हजुर, यो रेस्टुरेन्टमा खानादेखि लिएर नास्ता सबै हुन्छ।
स्पेसल चाहिँ यहाँनिर के छ?
हजुर, लच्छा परोठा हुन्छ।
लच्छा परोठा है।
हजुर, लच्छा परोठा हुन्छ।
यहाँनिर दिनमा तपाईँको कति जस्तो चाहिँ कस्टमर आइपुग्छ तपाईँको हिसाबले?
हजुर, अनगन्ती हुन्छ।
अनगन्ती हुन्छ है।
हजुर।
र तपाईँहरूलाई म अब देखाउने छु है लच्छा परोठा कसरी बनिनेछ यहाँनिर लाइभ तपाईँहरूलाई म देखाउने छु। बनिँदो रहेछ यहाँ, तपाईँहरूलाई म देखाउने छु। यहाँ लच्छा परोठा बनिँदैछ। र यहाँ चाहिँ अब लच्छा परोठा भन्छ, हामी चाहिँ यसलाई च्यातेको परोठा भन्छौँ। हो, हेर्नुहोस् कसरी परोठा बनिँदो रहेछ। र एकैचोटि 6वटा यहाँ परोठा पाक्नु आँट्यो। र अलिअलि तेल हाल्नुपर्ने रहेछ यसलाई। परोठा रेडी भयो है। अब यसलाई चाहिँ हेर्नुहोस् यहाँ कसरी चाहिँ यसलाई चाहिँ नरम पार्दो रहेछ है। यो परोठालाई यसरी हिर्काउनु पर्ने रहेछ। र यो लच्छा परोठा चाहिँ अब रेडी भयो है। तातो तातो एकदम गरम गरम, जति बेला अर्डर भन्यो त्यतिखेरै यो परोठा बनिने यहाँनिर। लच्छा परोठा रेडी भएर आइपुग्यो है। यो चाहिँ अब एक प्लेट हो, एक प्लेटको दाम चाहिँ 50 रुपियाँ। र यसमा चाहिँ 3टा परोठा हुन्छ, सब्जी, यो तपाईँको अब भनौँ मटर होइन, र यो अचार र लच्छा परोठा भन्छ। यसको दाम चाहिँ सिर्फ 50 रुपियाँ हो। र जति पनि तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ है, तपाईँहरू पनि यहाँ हाम्रो बहिनीकोमा आएर लच्छा परोठा खाइदिने तपाईँहरूलाई मेरो रिक्वेस्ट। र भित्र बस्ने जग्गा चाहिँ यस्तो छ।